राज संस्था आइसकेपछि चाहिँ के चाहनु भएको छ हजुरहरूले?
होइन, ल एन्ड अर्डर राम्रो हुन्छ, धर्म संस्कृतिमाथि प्रहार हुँदैन, धर्म परिवर्तन खुल्ला हुँदैन, होइन, देशको माया हुन्छ। उनीहरूले अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्दाखेरि हाम्रो अस्तित्व नामित हुने गरी गर्दैनन्। नागरिकता चाहिँ के अरे पैसा खाएर नागरिकता बाँडिँदैन।
जस्तै राज संस्था आउनुभयो भने चाहिँ कहिलेसम्म आउनु होला अथवा जनताले खोजेका कुराहरूलाई चाहिँ कहिलेसम्म पुरा होला?
त्यो चाहिँ जनताले जहिले ल्याउन चाहनुहुन्छ तहिले आउनुहुन्छ। जस्तै आज हामीले आन्दोलनको कार्यक्रम राख्यौँ, आज 5 लाख मान्छे आएर काठमाडौँ ठप्प पारिदिए भए भोलि आउने सम्भावना हुन्थ्यो। अब जनता चाहिँ घरमा बसेर भिडियो हेरेर बस्ने र खिसी गरेर बस्ने, अनि हामी केही मान्छेले मात्र आन्दोलन गरेर हुँदैन। 15-20 वर्षदेखि हामी गरिरहेछौँ।
राज संस्था अहिले गणतन्त्र छ, जब जनताहरूले राज संस्था फ्याँकेर गणतन्त्र ल्याए के फेरि राज संस्था चाहिरहेछन्,
होइन, गणतन्त्र आएकै छैन नि, त्यस्तो कुरो भन्नै हुँदैन। आम दर्शकलाई चाहिँ काल कुर्ने, भात खाने, बेहोसीमा जन्मिने, बेहोसीमै मर्ने मान्छेलाई छुट छैन, जनावरलाई छुट छ, अरूहरूलाई छुट छ छैन, मान्छेलाई चाहिँ त्यस्तो छुट छैन। त्यही भएर मान्छेले चाहिँ मन के हो, आत्मा के हो, देश के हो, धर्म के हो, परम्परा के हो, अस्तित्व के हो, पितृ के हो, कुल के हो थाहा पाएर मर्नुपर्छ। थाहा नपाइकन अगति परेर नमर्नुहोस्, हाम्रो सङ्गत गर्नुहोस्, आन्दोलनमा साथ दिनुहोस्, प्रवचनहरू सुन्नुहोस् र होसमा, बेहोसमा जन्मेर होसमा आएर मर्नुहोस्।
मान्छे थोरै देखियो नि,
होइन, आन्दोलनमा एकैचोटि धेरै आउने भइदिए भए त 2 दिनमा आन्दोलन सफल भइहाल्थ्यो नि।
तर हजुरहरूको प्लान त धेरै पहिलादेखि थियो, पर्सि नै गर्नुहुन्छ,
होइन, हामी त 15 वर्षदेखि निरन्तर कार्यक्रम गरिरहेछौँ।
वर्ष नै गर्नुहुन्छ।
होइन, त्यही त वर्षौनी हामी गरिरहन्छौँ, 15 वर्षदेखि निरन्तर जनजागरण गरिरहेछौँ, कतिलाई कुरो बुझाइरहेछौँ। नयाँ पुस्तालाई त कतिपय कुरा हिन्दू भनेको पनि के हो थाहा छैन।
धर्मलाई जोगाउनुपर्छ भनेर तपाईँहरू गौशालादेखिको यहाँ मैतीदेवीसम्म आउनुभयो, तर पानीले डिस्टर्ब गर्यो नि।
यो पानीले डिस्टर्ब गरे होइन, पानीले स्वागत गर्यो। यो जुन कार्यक्रम सुरु गर्दाखेरि पानी पर्छ त्यसलाई चाहिँ हामीले सगुन मान्छौँ।
मैले हजुरलाई एउटा के जोड्न त चाहेँ भने आजभन्दा लगभग एक वर्ष अगाडि हाम्रो देवकार पत्रकारले चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ हिन्दू धर्मको विषयमा सोद्धाखेरि
हिन्दू भनेको कहिलेबाट चल्यो? यो वैदिक होइन, सनातन होइन, उपनिषद होइन, यो पौराणिक धर्म होइन, के होइन, यो हिन्दू भन्ने कहिलेबाट आयो? हिन्दू भनेको खास धर्मै होइन।
त्यसको विषयमा मैले हजुरसँग जोड्नु
मार्क्स र लेनिनको जीवनी पढेर आएको मान्छेलाई हिन्दू धर्मको बारे के थाहा हुन्छ? गुरुकुल पढे भए थाहा हुन्छ।
के तपाईँको यो हिन्दू धर्म अहिले मासिँदै गइरहेछ क्या, क्रिस्चियनहरू घुसिरहेछ, तपाईँको विभिन्न चर्चहरू बनिरहेछ, के अरे विदेशी लगानीहरू भित्रिरहेछ, यो विषयमा चाहिँ हजुरले कसरी हेर्नु?
त्यो राजनीतिक दलकै कारणले हो। त्यही भएर यो निरपेक्ष दल विचार मान्ने र निरपेक्षको पक्ष लिने र नास्तिक दलहरूलाई अब नेपालबाट हामीले सधैँलाई हराउनुपर्छ, चुनावबाटै हराएर उनीहरूलाई विस्थापित गर्नुपर्छ। त्यो पछि फेरि सनातन हिन्दू राष्ट्र र सनातन धर्म मान्ने दल चाहिँ अगाडि आइहाल्छ।
जस्तै अहिले गणतन्त्र छ नि, गणतन्त्रमा अस्ति एकजनालाई हमला गर्यो, तपाईँको लगभग अभियन्ता हो उहाँ, अभियन्तालाई चाहिँ हमला गर्यो। जस्तै गणतन्त्रमा चाहिँ नेपालमा बोल्न नपाइने हो कि अथवा तपाईँको बोल्न पाउँदा पाउँदै पनि बोल्न नदिएको हो कि के हो यो खासमा? यो चाहिँ
अनि जुनसुकै तन्त्रमा शासक नालायक भयो भने यस्तै हुन्छ।
राजा जस्तै हजुरहरू सनातनी धर्मै हुनुहुन्छ होइन, अहिले कतिपय जनताले चाहिँ राजा खोजिरहेका छन् क्या, राजा आऊ देश बचाऊ भनिरहँदाखेरि चाहिँ हजुरहरूले कुन तरिकाले हेर्नु भएको छ?
होइन, राजा बिनाको त हिन्दू नै हुँदैन। यदि हिन्दू कसैले भन्छ र राजा चाहिँदैन भन्छ भने त्यो पाखण्डी हो, त्यसले धर्मशास्त्र पढेको छैन, त्यसलाई शास्त्रीय ज्ञान छैन, त्यसले यो सनातन मूल्य मान्यता बुझेको छैन भन्ने बुझ्नुपर्छ।
तपाईँलाई आधुनिक युग मनपर्छ कि परम्परा युग मनपर्छ?
अनि युग भनेको परम्परागत आधुनिक भन्ने हुँदैन, मान्छेले आफ्नो चित्त अनुसार चाहिँ आफ्नो समाज व्यवस्थापन गर्ने हो, होइन। युग भनेको त स्वर्गको जस्तो युग त स्वर्णिम युग हो नि, सदाबहार हुन्छ। जस्तो रामराज्य जस्तो सिस्टम कसलाई मन पर्दैन, त्यो सदाबहार हुन्छ। भनेको यो भौतिक र आधुनिक भन्ने कुरो चाहिँ कसरी बनाएका हुन् मान्छेले भने, जब मान्छेको चेतना पुगेन नि, उसले भौतिक पदार्थबाट खुसी हुन थाल्यो, अनि भौतिक यो दुनियाँ खण्डर बनायो, अनि यसैमा रमायो भनेको आफूले बनाएको संसारमा आफ्नै जीवन हराएको मान्छेहरूले व्याख्या गरेको कुरा हो। के अरे जीवनशैली र संसार भनेको चाहिँ प्राकृतिकै राम्रो हुन्छ। प्राकृतिक भनेको सनातन हिन्दू हो।
जस्तै तपाईँको राज संस्था हुँदाखेरि चाहिँ बोल्न पाएन, तपाईँको पढ्न पाएन भनेर केही मान्छेहरूले भनिरहेको छ नि, तपाईँले चाहिँ यो विषयमा चाहिँ कसरी मूल्याङ्कन गरिरहेको छ? हजुर एउटा धर्मगुरु पनि हुनुहुन्छ होइन,
यस्तो अब राज संस्थाको पालामा भएका मान्छेहरू अब धरतीबाट कति गइसके होइन, जे पाए त्यही बोल्न त कुनै पनि शासन व्यवस्था पाइँदैन, अहिले पनि नियम कानुन त छँदैछ होइन। तर मुख्य कुरो भने राज संस्था भएको बेलामा चाहिँ के हुन्छ भने भ्रष्टाचार गर्दा छिटो कारबाही हुन्थ्यो, भ्रष्टाचार गर्न मान्छे डराउँथे र क्वालिटी भएको मान्छेलाई मात्र सत्तामा पुर्याउँथ्यो त्यतिखेरको व्यवस्थाले। अहिले चाहिँ के हो भने लुच्चा लफङ्गा गुन्डा डाका चोर जति उपद्रव गर्न सक्छ त्यति छिटो नेता हुने भयो। त्यही भएर तिनीहरूले बनाएको भाष्य हो त्यो, तपाईँले सोधेको जुन प्रश्न छ त्यो भाष्य हो। त्यतिखेर पनि सत्य कुरो बोल्न पाइन्थ्यो, धर्मशास्त्र अनुसार आफ्नो कुरो राख्न पाइन्थ्यो, राजालाई त्यतिखेर पनि चुनौती दिने मान्छेहरू थिए। त्यही भएर सत्य कुरो बोल्न त सधैँ पाइन्छ नि, राजा आए पनि जो आए पनि।
जस्तै राज संस्था अहिले गणतन्त्र छ, जब जनताहरूले राज संस्था फ्याँकेर गणतन्त्र ल्याए के फेरि राज संस्था चाहिरहेछन्।
होइन, गणतन्त्र आएकै छैन नि, त्यस्तो कुरो भन्नै हुँदैन।
यहाँ नेपालमा के छ भने दलीय संसदीय व्यवस्था छ। यहाँ गणतन्त्र पनि छैन, लोकतन्त्र पनि छैन। गणतन्त्र त राजा गौतम बुद्ध जन्मियो
फेरि गणतन्त्रवादीले त गणतन्त्रै भनिरहेको हुन्छ नि त।
त्यही त हो नि, ढोङ भनेकै त्यही हो नि। गणतन्त्र भनेको त जनताले छानेको शासक छान्ने व्यवस्था हो। जबसम्म प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री छानिँदैन तबसम्म गणतन्त्र हुँदैन, लोकतन्त्र हुँदैन, होइन। प्रजातन्त्र किन भनेको थियो त्यतिखेर? यो पछि बहुदलीय व्यवस्था आएपछि भने जनताले संसद छान्छन्, संसदले छान्ने, त्यो पनि संसदीय प्रजातन्त्र हो, त्यो पूर्ण प्रजातन्त्र होइन क्या। अब हामीले अहिले पूर्ण प्रजातन्त्रको कुरा गरिरहेछौँ। राजालाई शासकको स्वरूपको सबैभन्दा उपल्लो पदमा राख्ने र जनताले चाहिँ प्रत्यक्ष शासक छान्ने। त्यही भएर प्रजातन्त्र र लोकतन्त्र आएको छैन, हामीले ल्याउन खोजेका हौँ।
जस्तै राज संस्था आउनुभयो भने चाहिँ कहिलेसम्म आउनु होला अथवा जनताले खोजेका कुराहरूलाई चाहिँ कहिलेसम्म पुरा होला?
त्यो चाहिँ जनताले जहिले ल्याउन चाहनुहुन्छ तहिले आउनुहुन्छ। जस्तै आज हामीले आन्दोलनको कार्यक्रम राख्यौँ, आज 5 लाख मान्छे आएर काठमाडौँ ठप्प पारिदिए भए भोलि आउने सम्भावना हुन्थ्यो। अब जनता चाहिँ घरमा बसेर भिडियो हेरेर बस्ने र खिसी गरेर बस्ने, अनि हामी केही मान्छेले मात्र आन्दोलन गरेर हुँदैन। 15-20 वर्षदेखि हामी गरिरहेछौँ। जुन दिन कलङ्कीमा 5 लाख, कोटेश्वरमा कलङ्कीमा 1 लाख, कोटेश्वरमा 1 लाख, बालाजुमा 1 लाख, चाबेलमा 1 लाख र 1 लाख मान्छे चाहिँ छरिएर यो काठमाडौँ ठप्प पार्छौँ नि, त्यसको भोलिपल्ट पर्सिपल्टबाट नेताहरू संवादमा आइहाल्छन् नि।
कतिपयले त तपाईँको काठमाडौँको न्यारहरू चाहिँ उठ्नुपर्छ भन्छ नि राजा ल्याउनको।
नेवार मात्र होइन, 125 थरी नेपाली उठ्नुपर्छ नि, सबैको राजा हो नि।
अब जस्तै राजा आऊ देश बचाऊ भन्दाखेरि तपाईँको अब कतिपय कुराहरू चाहिँ कतिपय मान्छेलाई चाहिँ अपच्य भइरहेको छ क्या, उनीहरूलाई बुझिरहेको छैन, तपाईँको विरोध गरिरहेको छ क्या।
ठिक छ, होइन नारा चेन्ज गरौँ न, जनता आऊ राजा ल्याऊ भनौँ न।
राजा ल्याउँ भन्दा त नआउला नि त फेरि।
होइन, जनता आऊ राजा ल्याऊ भनेपछि जनताले राजा ल्याउने हो नि त।
अब जस्तै जनताले खोजिरहेको राजा होइन, तर राजा आइसकेपछि तपाईँको अथवा नारायणहिटी दरबारमा लगेर राजगद्दीमा राख्ने हो कि श्रीपेश लगाउने हो कि अथवा के हो यो चाहिँ?
सबै थोक गर्ने हो। राजगद्दी जस्ताको तस्तै उहाँले जनतालाई जिम्मा लगाएको नासो फेरि उहाँलाई जिम्मा लाउने हो र अरू केही नगरे पनि भ्रष्टाचारीहरूलाई चाहिँ खबरदारी गर्नु भन्ने हो। शासन त फेरि जनताकै छोराले गर्ने हो।
जस्तै राज संस्था आइसकेपछि चाहिँ के चाहनु भएको छ हजुरहरूले चाहिँ?
होइन, ल एन्ड अर्डर राम्रो हुन्छ, धर्म संस्कृतिमाथि प्रहार हुँदैन, धर्म परिवर्तन खुल्ला हुँदैन, होइन, देशको माया हुन्छ। उनीहरूले अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्दाखेरि हाम्रो अस्तित्व नामित हुने गरी गर्दैनन्, नागरिकता चाहिँ के अरे पैसा खाएर नागरिकता बाँडिँदैन, यस्तै यस्तै धेरै फाइदा हुन्छ।
जस्तै म पनि एउटा हिन्दू, म पनि रातो टिका लगाउँछु होइन, तर अहिले चाहिँ म तपाईँको कुनै कसैको पक्षमा नबसिकन बोल्दाखेरि चाहिँ अहिले ठ्याक्कै हजुरहरूको यो हिन्दूलाई चाहिँ तपाईँको जागरण गर्नु पऱ्यो भनेर अहिले एउटा आन्दोलन निकाल्नु भयो के अरे गौशालाबाट यहाँसम्म, तर मान्छे थोरै देखियो नि।
होइन, आन्दोलनमा एकैचोटि धेरै आउने भइदिए भए त 2 दिनमा आन्दोलन सफल भइहाल्थ्यो नि।
तर हजुरहरूको प्लान त धेरै पहिला देखिन्थ्यो, पर्सि नै गर्नुहुन्छ,
होइन, हामी त 15 वर्षदेखि निरन्तर कार्यक्रम गरिरहेछौँ।
पर्सि नै गर्नुहुन्छ।
होइन, त्यही त वर्षौनी हामी गरिरहन्छौँ, 15 वर्षदेखि निरन्तर जनजागरण गरिरहेछौँ, कतिलाई कुरो बुझाइरहेछौँ। नयाँ पुस्तालाई त कतिपय कुरा हिन्दू भनेको पनि के हो थाहा छैन, सनातन भनेको पनि के हो थाहा छैन। उनीहरूलाई जुन काङ्ग्रेस कम्युनिस्टले जे भाष्य तयार पार्नुभयो त्यही भाष्य अनुसार पढेर हुर्किनु भएको छ, उहाँहरूलाई सुसूचित गरिरहेछौँ। मैले अघि नै भने नि, जनता जगाउनलाई गरेका कार्यक्रमहरू नि, जुन दिन जनता पूर्ण रूपमा जाग्छन् त्यो दिन हाम्रो उद्देश्य पुरा हुन्छ।
अन्तिममा के भन्नु छ आम दर्शकहरूलाई चाहिँ?
आम दर्शकलाई चाहिँ काल कुर्ने, भात खाने, बेहोसीमा जन्मिने, बेहोसीमै मर्ने मान्छेलाई छुट छैन, जनावरलाई छुट छ, अरूहरूलाई छुट छ छैन, मान्छेलाई चाहिँ त्यस्तो छुट छैन। त्यही भएर मान्छेले चाहिँ मन के हो, आत्मा के हो, देश के हो, धर्म के हो, परम्परा के हो, अस्तित्व के हो, पितृ के हो, कुल के हो थाहा पाएर मर्नुपर्छ। थाहा नपाइकन अगति परेर नमर्नुहोस्, हाम्रो सङ्गत गर्नुहोस्, आन्दोलनमा साथ दिनुहोस्, प्रवचनहरू सुन्नुहोस् र होसमा, बेहोसमा जन्मेर होसमा आएर मर्नुहोस्।
जस्तै थोरै मैले जोडिहालेँ, यो लास्ट अघि नै भनिसकेको थिएँ, अन्तिम भनिसकेको थिएँ। जस्तै कतिपय मान्छेहरू नेपाली नै क्रिस्चियनमा लागिरहेका छन् क्या, मैले अघि नै पनि जोडेको थिएँ क्वेसन। जस्तै क्रिस्चियनमा लागिरहेका छन्, कतिपय अब लोभमा लागेका होलान्, कतिपय मान्छेहरू केमा लागेका होलान्। जस्तै हामी भने त तपाईँको पहिल्यैदेखिको बाबुबाजेदेखिको हजुरबाउ हजुरआमादेखिको नै तपाईँको सनातनी धर्म मानेर हुर्केको मान्छे हो नि त। तर पछिल्लो समय चाहिँ युवा होस् अथवा बुढापाका होस्, यी मान्छेहरू चाहिँ सबै तपाईँको सनातनी धर्म छोडेर क्रिस्चियनतिर लागिरहेको छन् कि।
होइन, त्यो प्रकृतिको नियमै हो। गतिलो गरी बाबुआमाले सही बेलामा गर्भ राखेनन् भने असुरहरू जन्मिन्छन्। असुर भनेको सुर नभएको, होसमा नभएको मान्छे जन्मिन्छ, जसलाई राक्षस भनिन्छ। अनि अलि तिथिमिति मिलाएर ठिकै तरिकाले जन्माइयो भने मान्छे होइन्छ। साह्रै पुण्य समय मिलाएर गर्भाधान गरेर गतिलो मान्छे जन्माइयो भने देवता होइन्छ। अब मान्छे देवता हुने कि राक्षस हुने कि, अब देवता हुने कि राक्षस हुने कि मान्छे हुने भन्ने मान्छेमै भर पर्छ। त्यही भएर त्यस्तो हरेक युगमा हुन्छ।
प्रचार अहिले त प्रचार तपाईँको रोड रोडमै हुन थाल्यो क्या, जस्तै बस पार्कतिर हुन थाल्यो, जहाँ पनि हुन थाल्यो प्रचार।
हामीलाई त्यसले के फरक पर्दैन, त्यही हो त्यो। होइन, तमोगुण, रक्सी, मासु, व्यभिचार, यौनकर्मीहरूको बिगबिगी भनेको यो के हो भने कलियुगको यो जुन स्वभाव हो क्या, इन्द्रिय, मनमुखी इन्द्रिय हुन्छ नि, मनलाई खुसी बनाउने, मन कहाँ छ भन्दा थाहा छैन, होइन, जिब्रोलाई खुसी बनाउने, जिब्रो सञ्चालन कहाँबाट हुन्छ, कुन स्रोतबाट सञ्चालन हुन्छ। जस्तो मर्ने बेला जिब्रो त हुन्छ, एक थाल भात खान भन्दा खान्छ त, भनेपछि त्यो जीवनको रहस्य थाहा नपाएका बेहोस मान्छेहरू बेहोसै मान्छेले भड्काएर बेहोस दुनियाँमा लिएर जान्छ। सामान्य हो। राक्षसहरूले के गर्थे भने यज्ञ गरिरहेको मान्छेलाई कुण्डमै जलाइदिन्थे होइन, के अरे मठ मन्दिर तोडिदिन्थे, मान्छेहरूलाई हत्या हिंसा गर्थे। त्यो राक्षसी स्वभाव हो। त्यो खानपान गतिलो भएन भने चाउचाउ, बिस्कुट, कुकिज, अब तरकारीमा विषादी, अन्नमा युरिया। अहिले त हामीले यति विक्षिप्त खानेकुरो खुवाइएको छ कि हाम्रो बुद्धिले कामै गर्दैन। बुद्धिले काम नगरेको मान्छेले जे पनि गर्छ।